कथा बदलिएको छ, माहौल तातेको छ र किङ्स अर्थात् विराटनगर किङ्स अब जागिसकेको छ। उता सुदूरपश्चिम रोयल्स अस्तिको बदला लिने ध्यानमा छ। केही दिन अघिसम्म सुदूरपश्चिम रोयल्सलाई कसैले हराउन सकेको थिएन। उनीहरू अपराजित थिए, सबै डराउने टिम थिए। तर त्यसपछि आयो विराटनगर किङ्सको आँधी, जसले रोयल्सलाई हरायो मात्र होइन, नराम्रोसँग धुल चटायो। आज हामी एनपिएल 2025 को अहिलेसम्मकै सबैभन्दा ठुलो भिडन्तको कुरा गर्दैछौँ। यो हो क्वालिफायर 1। यो भिडन्त हो सन्दीप लामिछानेको विराटनगर किङ्स र दिपेन्द्र सिंह ऐरीको सुदूरपश्चिम रोयल्स बीच। आज जो जित्छ ऊ सिधै फाइनलमा पुग्छ, जो हार्छ उसले अर्को मौका त पाउँछ, तर फाइनल पुग्न लामो बाटो हिँड्नुपर्ने हुन्छ। के सन्दीपको टोलीले शनिबारको जादु फेरि दोहोर्याउन सक्ला वा दिपेन्द्र सिंह ऐरी र उनका रोयल्सले आफ्नो हारको बदला लिएर फाइनलमा स्थान बनाउलान्? आउनुहोस् यो महाभिडन्तको गहिरो विश्लेषण गरौँ। आजको खेलको कुरा गर्नुभन्दा पहिले हामीले शनिबार भएको त्यो खेलको कुरा गर्नै पर्छ। यदि तपाईँले त्यो खेल छुटाउनु भयो भने तपाईँले नेपाली क्रिकेटको इतिहासकै सबैभन्दा खतरनाक ब्याटिङ प्रदर्शन छुटाउनु भयो। त्यो खेलमा आउँदा सुदूरपश्चिम रोयल्सको मनोबल उच्च थियो। 6 खेलमा 6 जित, उनीहरू मैदानमा राजा जसरी आएका थिए। तर विराटनगर किङ्ससँग अर्कै योजना थियो। उनीहरूलाई शीर्ष 2मा स्थान बनाउन ठूलो जित चाहिएको थियो र उनीहरूले त्यो गरेर पनि देखाइदिए। पहिले बलरहरूको कुरा गरौँ। सन्दीप लामिछानेले कप्तानी इनिङ खेल्दै 3 विकेट लिए र रोयल्सलाई 147 रनमै रोकिदिए। तर असली आतिशबाजी त दोस्रो इनिङमा भयो। जितका लागि 148 रन चाहिएको थियो। धेरैजसो टोलीले यो लक्ष्य 18 वा 19 ओभरमा पुरा गर्ने सोचिरहेका हुन्छन्। तर विराटनगर उनीहरू हतारमा थिए। फाफ डुप्लेसिस र साम हेजलेट यसरी ब्याटिङ गर्न आए मानौ उनीहरूको प्लेन छुट्न लागेको छ। उनीहरूले पावर प्लेमै 87 रन जोडे। फाफले 19 बलमै अर्धशतक हाने, जो एनपिएल इतिहासकै दोस्रो छिटो अर्धशतक थियो। उनीहरूले 11.5 ओभरमै खेल सिद्ध्याइदिए। सोच्नुहोस् त, प्रतियोगिताकै सबैभन्दा बलियो टिमलाई उनीहरूले अभ्यास खेल अर्थात् प्र्याक्टिस म्याच जस्तो बनाइदिए। त्यो जितले उनीहरूलाई अङ्क मात्र दिएन, एउटा ठुलो मनोवैज्ञानिक फाइदा, साइकोलोजिकल एज पनि दियो। लिगका अन्य टिमलाई सन्देश गयो, किङ्सहरू फर्किसके र अब उनीहरू खतरनाक छन्। अब कुरा गरौँ विराटनगर किङ्सको। अहिले यो टोली किन यति डरलाग्दो देखिएको छ? यसको उत्तर दुई शब्दमा छ, मोमेन्टम र स्टार पावर। प्रतियोगिताको बीचमा उनीहरू कमजोर देखिएका थिए, तर अहिले सही समयमा उनीहरूको लय फर्किएको छ। उनीहरूको सबैभन्दा ठुलो शक्ति उनीहरूको टप अर्डर हो। फाफ डुप्लेसिस जस्तो अन्तर्राष्ट्रिय लेजेन्ड फर्ममा हुनु भनेको विपक्षीका लागि टाउको दुखाइ हो। जब उनी आक्रमण गर्छन्, अरू ब्याटरहरूबाट दबाब हट्छ। अनि मार्टिन गुप्टिललाई नबिर्सनुहोस्, शनिबार उनी छिट्टै आउट भए पनि ठुला खेलमा उनी कति खतरनाक हुन्छन् त्यो हामीलाई थाहा छ। त्यसपछि आउँछन् कप्तान सन्दीप लामिछाने। उनी विकेट मात्र लिइरहेका छैनन्, खेल नै नियन्त्रण गरिरहेका छन्। बीचको ओभरमा उनको स्पेलले नै खेल जित्ने वा हार्ने तय गर्छ। त्यो मैदानको कन्डिसन उनलाई भन्दा राम्रो कसलाई पो थाहा होला र। तर किङ्सको एउटा कमजोरी पनि छ। पछिल्ला खेलहरूमा उनीहरूको मिडल अर्डरको खासै परीक्षा भएको छैन, किनभने ओपनरहरूले नै सबै काम गरिरहेका छन्। यदि आज सुदूरपश्चिमले सुरुमै 2-3 विकेट लियो भने बसिर अहमद र तल्लो क्रमका ब्याटरहरूले फाइनल क्वालिफायरको प्रेसर कसरी धान्लान्? यो नै आजको ठुलो प्रश्न हो। अब पालो सुदूरपश्चिम रोयल्सको। साथीहरू, एउटा गल्ती नगर्नुहोस्, यो टिमलाई कमजोर नठान्नुहोस्। एउटा खराब खेलले टोली खराब हुँदैन। याद राख्नुहोस्, उनीहरूले लगातार 6 खेल जितेका थिए। उनीहरूको शक्ति भनेको सन्तुलन अर्थात् ब्यालेन्स हो। उनीहरूसँग देशकै उत्कृष्ट अलराउन्डर दिपेन्द्र सिंह ऐरी छन्। टाइगर ऐरी ठुला क्षणका लागि बनेका खेलाडी हुन्। शनिबारको त्यो लज्जास्पद हारपछि पक्कै पनि उनी भित्र भित्रै चलिरहेका छन् र घाइते बाघ सधैँ खतरनाक हुन्छ। उनी आज त्यो हार फ्लुक थियो भनेर प्रमाणित गर्न चाहन्छन्। उनीहरूसँग स्कट कुगेलेन र स्थानीय प्रतिभाहरूको बलियो बलिङ लाइनअप छ। शनिबार उनीहरूको समस्या यो थियो कि स्पिनरहरूलाई फाफ र हेजलेटले सेट हुनै दिएनन्। आज जित्नका लागि रोयल्सले आफ्नो योजना बदल्नुपर्छ। उनीहरूले किङ्सका ओपनरलाई पेस दिनु हुँदैन, टिउको पिचको फाइदा उठाउँदै बललाई स्लो गर्नुपर्छ र किङ्सलाई गल्ती गर्न बाध्य पार्नुपर्छ र ब्याटिङमा पनि सुधार चाहिन्छ। 147 रनले क्वालिफायर जित्न सकिँदैन। उनीहरूले आज कम्तीमा 170 रन बनाउनै पर्छ। आजको खेल कसले जित्छ भन्ने कुरा यी तीन साना लडाईँले पनि निर्धारण गर्नेछ। 1, सन्दीप लामिछाने भर्सेस दिपेन्द्र सिंह ऐरी। यो नेपाली क्रिकेटका दुई टाइटन्सको भिडन्त हो।
पछिल्लो समय सन्दीप हाबी देखिएका छन्, तर यदि दिपेन्द्र अन्तिम 5 ओभरसम्म क्रिजमा टिके भने खेलको नक्सा बदलिन सक्छ। 2, power play. अघिल्लो खेलमा विराटनगरले पहिलो 6 ओभरमै खेल सिद्ध्याइदियो। सुदूरपश्चिमका बलरहरू विशेष गरी अविनाश बोहरा र पेसरहरूले नयाँ बल स्विङ गराउनै पर्छ। यदि उनीहरूले फाफ वा गुप्टिललाई सुरुमै आउट गर्न सकेनन् भने रोयल्सका लागि फेरि गुड नाइट भन्नुपर्ने हुन्छ। 3, टस। खेल दिउँसो सुरु हुँदैछ। टियुको पिचले धेरै खेलहरू देखिसकेको छ। पिच अलि स्लो हुन सक्छ, जसले स्पिनरलाई मद्दत गर्छ। तर हामीले देख्यौँ शीत अर्थात् दिउँ वा लाइटमा ब्याटिङ गर्न अलि सहज पनि हुन सक्छ। सामान्यतया प्रेसर गेममा पहिले ब्याटिङ गरेर रन जोड्नु सुरक्षित मानिन्छ, तर विराटनगरलाई चेज गर्न मनपर्छ। जे भए पनि आज टियु मैदानको माहौल आगो हुनेछ। त्यसो भए आज कसले जित्छ त? कसले काट्छ सिधै फाइनलको टिकट? मनले भन्छ सुदूरपश्चिम रोयल्सले कमब्याक गर्नेछ। उनीहरू यति राम्रो टोली हुन् कि लगातार दुई पटक त्यस्तो खराब खेल्दैनन्। उनीहरूसँग स्थिरता, कन्सिस्टेन्सी छ। तर मेरो दिमागले भन्छ विराटनगर किङ्स। किन? किनभने फ्रेन्चाइज क्रिकेटमा मोमेन्टम नै सबै थोक हो। उनीहरूले भर्खरै यही टिमलाई यही मैदानमा 3 दिन अघि हराएका छन्। उनीहरूसँग मनोवैज्ञानिक फाइदा छ र उनीहरूसँग फाफ डुप्लेसिस छन् जो अहिले वर्ल्ड क्लास फर्ममा छन्। अब हेड टु हेडको कुरा गरौँ। एनपिएलको पहिलो र दोस्रो संस्करणमा गरेर यी दुई टोली दुई पटक मात्र भिडेका छन्। पहिलो संस्करणमा सुदूरपश्चिमले एक पक्षीय जित निकालेको थियो भने दोस्रो संस्करणमा विराटनगरले सोही किसिमको नतिजा निकाल्यो। पहिलो संस्करणमा सुदूरपश्चिमले विराटनगरमाथि 90 रनको शानदार जित हासिल गरेको थियो। 183 रनको लक्ष्य पछ्याएको विराटनगर 92 रनमा अल आउट भएको थियो। यस संस्करण भने यी दुई टोलीले आफ्नो अन्तिम खेलमा एक अर्काको सामना गरेका थिए। दुवै टोली प्लेअफमा पुगिसकेको अनि सुदूर पहिलो हुने पक्का भइसकेको अवस्थामा विराटनगरलाई भने ठूलो अन्तरको जित आवश्यक थियो। त्यही बेला विराटनगरले आवश्यक जित निकालेको थियो। मलाई लाग्छ आजको खेल एकदमै प्रतिस्पर्धात्मक हुनेछ। तपाईँ कसको पक्षमा हुनुहुन्छ? के तपाईँ किङ्स are back भन्दै हुनुहुन्छ वा रोयल्स कम ब्याक? यदि तपाईँ आज मैदान जाँदै हुनुहुन्छ भने घाँटी सुक्ने गरी कराउनुहोस्। यदि घरमै हुनुहुन्छ भने पपकर्न तयार पार्नुहोस्। आजको म्याच क्लासिक हुनेवाला छ। त्यतिन्जेलसम्म क्रिकेट हेर्दै गर्नुहोस्। जय क्रिकेट, जय नेपाल।